नमस्कार। आज फेरि एकपल्ट गोर्खा सेवा सेनाको पक्षबाट हामी साधारण जनसाधारण समक्ष एउटा सन्देश लिएर आएका छौँ, जानकारी लिएर आएका छौँ। अनि जुन जानकारी छ गोर्खा सेवा सेनाको तत्त्वावधानमा चलिरहेको जुन चाहिँ अभियान छ, दार्जिलिङ एन्ड सिक्किमको ऐतिहासिक, राजनैतिक, सांस्कृतिक अनि सबैभन्दा महत्त्वपूर्ण संवैधानिक सम्बन्ध जुन चाहिँ छ, त्यो सम्बन्धलाई लिएर जुन प्रकारको हामीले अहिले अभियान सुरु गरेका छौँ, त्यही अभियान सम्बन्धमा हामीले एउटा नयाँ पहल गरेका छौँ। फेरि एउटा अर्को हामीले पदक्षेप लिएका छौँ। त्यो पदक्षेप सम्बन्धमा हाम्रो गोर्खा सेवा सेनाको कालेबुङ जिल्लाको संयोजक श्रीमान सुवास मणिज्यूले तपाईँहरूलाई प्रश्न पार्नुहुनेछ।
नमस्कार, म सुवास मणि सिहं, गोर्खा सेवा सेनाको कालेबुङ संयोजक र विशेष गरिकन जुन चाहिँ गोर्खा सेवा सेनाले विगतको दिनमा जसरी यो क्षेत्रको एउटा राजनैतिक एउटा समस्या छ, जसको लागि मान्छेले लगभग 4 दशक 5 दशकदेखि नै सङ्घर्ष गरिरहेछ र त्यो कुरा आजसम्म कुनै एउटा निष्कर्षमा पुग्न सकेन र त्यही कुरालाई नै आधारित गरेर गोर्खा सेवा सेनाले पनि एउटा यसलाई कसरी हामीले पहल गर्नुपर्ने, किनभने हामीले विगतको दिनमा गोर्खाल्यान्ड हामीले राज्यको लागि धेरै माग गऱ्यौँ, धेरै मानिसहरू शहीद भयो। अब 86देखि तपाईँहरूले हेरिहाल्नुहोस्, लगभग लगभग 40 वर्ष कम्प्लिट भइसक्यो र पनि त्यसको केही एड्रेस आजसम्म गभर्मेन्टले गर्नु सकेको छैन। र हामीले जुन चाहिँ एउटा यो जति पनि विश्लेषणहरू गऱ्यौँ, जस्तो 86मा गभर्मेन्ट अफ इन्डिया वेस्ट बेङ्गलले एउटा व्हाइट पेपर जारी पनि गर्यो, त्यसमा उहाँले भन्नुभयो कि दार्जिलिङको भु-भाग हाम्रो होइन भनेर। त्यति बेला सायद त्यो उहाँहरूको एउटा केही नरहेर एउटा क्ल्यारिफिकेसन जस्तो हामीले हाम्रो होइन र हामीले दिनु सक्दिनँ भन्ने एउटा हिसाबले गर्नुभयो होला। तर त्यसको जवाबमा आज 40 वर्षसम्म पनि हाम्रो कुनै पनि राजनीतिक दलले त्यसको एउटा व्याख्या एउटा होइन, त्यसको एउटा काउन्टर रिपोर्ट एउटा हामीले दिनु सकेको छैनौँ। र त्यसै सम्बन्धमा गोर्खा सेवा सेनाले काम गरिरहेको थियो, रिसर्चहरू गरिरहेको थियो। गर्दाखेरि चाहिँ आज गोर्खाल्यान्ड किन हुन सकेन, अनि आज विशेष गरिकन अझै एउटा हाम्रो जल्दो बल्दो मुद्दा जुन चाहिँ 11 जनजात जातिको जुन चाहिँ एउटा समस्या छ, सबैले ट्राइबल स्टेटस मागिरहेछ, त्यो विषय पनि एकदमै महत्त्वपूर्ण छ। किनभने त्यो विषय पनि हाम्रो दार्जिलिङको राजनीतिक एउटा के भन्नु एउटा माने विषयहरूमै सँगै जोडिएको छ, राजनीतिक अधिकारहरूसँग जोडिएको छ। र त्यही कुरालाई लिएर नै गोर्खा सेवा सेनाले आजसम्म जति पनि रिसर्चहरू गर्यो, एनालाइसिसहरू गर्यो, त्यो कुरा गरेर फाइनली हामी एउटा निष्कर्षमा के पुग्यो भन्दा चाहिँ यी सबै कुराहरू 40 वर्षसम्म भारत सरकार, पश्चिम बङ्गाल सरकारले किन यसलाई एउटा निष्कर्षमा ल्याउनु सकेन भन्दाखेरि चाहिँ किनभने हाम्रो माग जुन चाहिँ छ त्यो मागमा नै एउटा गडबडी छ। हामीले गोर्खाल्यान्डको माग गर्दाखेरि हामीले इन्डो नेपाल पिस ट्रिटीको आधारमा माग्छौँ, अगाडि सुगौली सन्धि है। त्यसरी नै फेरि हामीले के अरे भुटान, यो जुन चाहिँ तपाईँको भुटानसँगको जुन चाहिँ सिन्चुला ट्रिटी भएको थियो 1800 तपाईँको 64मा, त्यसको आधारमा फेरि हामीले इन्डो भुटान पिस ट्रिटी 1950को आधारमा हामीले बात गर्छौँ। किनभने सबैको एउटा धारणा पनि छ कालिम्पोङ भुटानको भनेर। अनि सँगसँगै हामीले के गर्छौँ भने सिक्किमको पनि कुरा गर्छौँ। सिक्किममा जुन चाहिँ did of grant 1835मा जुन चाहिँ छोगेल अनि त्यस्ताका ब्रिटिस सरकारसँग भएको थियो, दार्जिलिङ भूभागकै लागि भएको थियो होइन। अब त्यो विषयमा जस्तो हाम्रो अग्रज भरत दोङ सरहरूको गोर्खा राष्ट्रिय कङ्ग्रेसले अलग्गै काम गरिरहेको छ। उहाँहरूले काम गरे तापनि त्यो जुन एउटा उहाँहरूको जुन चाहिँ पहल छ त्यो पहल पब्लिकलाई माझमा त्यति हिसाबले जानु सकेको छैन जतिको गोर्खाल्यान्डको आन्दोलन गएको छ। र गर्दाखेरि चाहिँ हामी अहिले पनि लास्टमा अहिले आएर के भयो, 17को बादमा हामी आफै थाक्यौँ, गोर्खाल्यान्ड हुँदैन भनेर आफै भन्यौँ। हुन त अब श्री सुभाष घिसिङले जब यो 6 सेड्युलको एकर्ड साइन गर्दा नै उहाँले भन्नुभएको थियो कि गोर्खाल्यान्ड आन्दोलन चाहिँ, गोर्खाल्यान्ड चाहिँ एउटा नफल्ने बन्तुरुल हो भनेर भनिसक्नु भएको छ। त्यो त्यसै उहाँले पनि भन्नुभएको होइन। र त्यही सबै कुराहरूलाई समेट्ने अनि आज के हो भने गोर्खा सेवा सेनाको पहल चाहिँ के हो भने हामीले गएर आफै माग पनि गर्ने होइन, यो कलेक्टिभ एउटा एफर्टमा, कलेक्टिभ लिडरसिपमा एउटा हाम्रो एक्चुअली के छ हाम्रो राइट, संविधान त किनभने अब जब एउटा भारत देशमा बसेपछि प्रत्येक नागरिकको एउटा संवैधानिक अधिकार हुन्छ, जहाँ पनि तपाईँको संवैधानिक अधिकार हनन हुँदैछ त्यसमा बोल्ने, त्यसमा हामीले माग राख्ने, सरकार समक्ष आफ्नो कुराहरू राख्ने, त्यो सधैँ नै संविधानले हामीलाई त्यो एकदमै अधिकार दिएको छ। तर हामी आफैमा त्यो एउटा जुन चाहिँ हाम्रो धेरै धेरै किसिमको कुराहरू भएको कारणले गर्दा आफ्नो आफ्नो व्यक्तिगत या सामाजिक संस्था भनौँ या राजनैतिक दलको आफ्नो आफ्नो एउटा आइडियोलोजीको कारणले गर्दा हामी अहिले यति साह्रो डरलाग्दो एउटा यस्तो माने यस्तो खालको एउटा सिचुएसनमा आएको छौँ जहाँ चाहिँ अब हामीले आफै पनि कन्फ्युज भएको छौँ अहिले। र त्यही कुरालाई चाहिँ आज हामी व्याख्या अलिकति डिस्कसन गर्ने अनि मानिसहरूलाई हाम्रो जुन चाहिँ एउटा एनालाइसिस छ त्यो विशेष भन्ने, किनभने अल्टिमेटली यो सबै विषयहरू केवल एउटा पार्टी या एउटा संस्था या व्यक्तिगतले होइन, समग्र जनताले नै यो कुरालाई हामीले अगाडि लानुपर्ने हुन्छ। अनि मात्रै सरकारले पनि त्यसको सुनवाई गरेर न्याय दिन्छ जुन एउटा हिसाब छ। र गर्दा आज हामीले के विचार गर्यौँ भने गोर्खा सेवा सेनाले एउटा जुन चाहिँ एनालाइसिस अघि तपाईँलाई मैले भनिहालेँ, किनभने त्यसमा केवल हाम्रो माग मात्रै होइन, राजनीतिक माग मात्रै होइन, त्यसमा त्यो राजनीतिक मागहरूमा के कसो एउटा माने लुपोल्सहरू, फ्लजहरू थियो त्यो मात्रै होइन केवल, तर यो क्षेत्रको संवैधानिक इतिहास विशेष गरिकन हामीले एउटा जुन चाहिँ इतिहासको कुरा मात्रै गर्छौँ होइन, नेपाल र ब्रिटिसको ट्रिटी यो त इतिहास भइहाल्यो नि, तर संवैधानिक इतिहासमा चाहिँ दार्जिलिङ आज कहाँ उभिएको छ भारतको संविधानमा, त्यो विषयको निर्क्योल हुनु एकदमै जरुरी लागेर हामीले त्यो विषयमा अध्ययन गर्दाखेरि चाहिँ हामीले के पायौँ भन्दा चाहिँ आज गोर्खाल्यान्ड हामीले पाउन सकेनौँ। कारण किनभने हाम्रो अधिकार भारतको संविधानमा अलरेडी राखिदिइसकेको रहेछ, त्यो राखिदिइसकेको छ, तर त्यो राखेपछि पनि त्यो के अधिकार छ त्यो चाहिँ हामीलाई सायद याद भएन, याद हुनेहरूले भन्न चाहेन, त्यो उहाँहरूको आफ्नो विषय हो। र त्यही कुरालाई चाहिँ आज गोर्खा सेवा सेनाले कुरालाई लिएर चाहिँ विशेष आज जे हाम्रो अधिकार छ दार्जिलिङको भूभागको त्यो सबै सबै कुराहरूलाई समेटेर हामीले एउटा ज्ञापन हामीले तयार गरेको छौँ। त्यो ज्ञापन किनभने यहाँहरूलाई सबैलाई याद पनि भएको कुरा छ, अलिकति म जोडिहाल्छु यो कुरा। अहिले जुन चाहिँ चिया बगानमा जुन समस्या भइरहेछ, हाम्रो चिया बगानको मानिसहरू अहिले न दिनमा के अरे रोज कमाउनु जानु, न यो के अरे जमिनको आन्दोलनमा जानु, न सर्वेको विरोध गर्नु, न पट्टा थाप्नु स्थिति भइरहेछ। यो के कारणले हुँदैछ भन्दा पनि यो पनि यही संवैधानिक जुन चाहिँ एउटा प्रावधान छ हाम्रो दार्जिलिङको, त्यही कुराले गर्दा नै त्यो आज त्यो समस्या भइरहेछ। र यहाँहरू सबैलाई ज्ञात रहोस्, दार्जिलिङको इतिहास 1835मा जुन चाहिँ did of grant सुरु भयो त्यहाँबाट सुरु भएको छ हाम्रो दार्जिलिङको पर्टिकुलरली अब होइन। तर हाम्रो पर्टिकुलरली दार्जिलिङको जब कुरा गर्छौँ भनेदेखि लिएर हामीले जुन चाहिँ did of ग्रान्टलाई हामीले नकार्नै सक्दैनौँ। अब हामीले अहिले इन्डो नेपाल के अरे सुगौली सन्धिको पनि कुरा गर्छौँ होइन, जस्तो यता सिन्चुला सन्धिको पनि कुरा गर्छौँ, तर हाम्रो संवैधानिक इतिहास चाहिँ did of grant जुन चाहिँ 1835 छ त्यसको आधारमा नै आएको हामीले पायौँ। र गर्दै आउँदाखेरि जब भारत स्वाधीन भयो, भारत स्वाधीन हुँदाखेरि के भयो भन्दाखेरि इन्डिपेन्डेन्स एक्ट जुन चाहिँ 1947 छ, त्यो 47मा चाहिँ विशेष गरिकन के भनेको छ भनेदेखि लिएर यहाँहरूलाई म त्यो पर्टिकुलर एक्टको धारा नै म कोट गरेर भन्न चाहन्छु। जति पनि ब्रिटिसको अब ब्रिटिस इन्डियामा जति पनि प्रिन्सली स्टेट्सहरू थियो त्यो सबै सबै स्टेट्सहरू चाहिँ इन्डिपेन्डेन्स एक्टको धारा 7 को बीमा 7Bमा चाहिँ आधारित थियो तपाईँको होइन। तर के भयो भने दार्जिलिङको जुन चाहिँ स्थिति छ त्यसमा त्यो चाहिँ त्यसमा आउँदैन, त्यो धारामा आउँदैन। भारतको अरू जति पनि यो के अरे प्रिन्सली स्टेट्सहरूको स्टेटसमा दार्जिलिङको आउँदैन, किनभने यो एउटा यसको छुट्टै, किनभने त्यो समयमा पनि सिक्किम एउटा अलग्गै देश, एउटा इन्डिपेन्डेन्ट स्टेट थियो र त्यो कारणले गर्दा त्यो भूभागको एउटा कर दिँदै थियो। तपाईँको the requisition land compensation reappropriation of compensation act 1949को आधारमा भारत सरकारले जब यो इन्डो सिक्किम फ्रेन्डसिप ट्रिटी भएपछि त्यसको आधारमा छोगेललाई पैसा दिँदै थियो भारत सरकारले दार्जिलिङको, र सँगसँगै प्रोटेक्टोरेट थियो नै। र गर्दाखेरि चाहिँ के भयो भने अब हामीले पनि आन्दोलन अब त्यति बेलाका जुन चाहिँ लिडिङ जुन चाहिँ दल माने पार्टी थियो गोर्खालीको, उहाँहरूले पनि भरपुर त्यति बेला दार्जिलिङलाई एउटा अलग्गै प्रान्त बनाउनुको लागि उहाँले कोसिस गर्नुभएको थियो।
तर त्यो कोसिसको बारेमा भारतको संविधानमा जब यो 1950मा मात्रै यो हाम्रो भारतको संविधान लागू भएको, त्योभन्दा अगाडि लगभग 47देखि 49सम्म चाहिँ कन्स्टिट्युएन्ट कमिटी एउटा बनाएको थियो। त्यसमा त्यो कन्स्टिट्युएन्ट कमिटीले अब संविधानमा के के गर्ने, कसो कसो गर्ने सबै त्यो डिबेटहरू चलिरहेको थियो। त्यो समयको डिबेटमा चल्दा चल्दै चाहिँ एउटा सांसदले त्यस्ताका भारतको गृहमन्त्रीलाई उहाँले क्वेसन गर्नुभयो, दार्जिलिङमा तपाईँले सुन्नुहुँदैछ गोर्खा लिगले त त्यहाँ अलग्गै एउटा प्रान्त बनाउने उहाँले एउटा प्रयास गर्दैछ भन्दा त्यो टाइममा सायद भारतको गृहमन्त्रीलाई दार्जिलिङ कहाँ थियो, दार्जिलिङको इतिहास के थियो सायद उहाँलाई याद पनि थिएन होला। तर उहाँले के हो भने इन्डियाको जुन चाहिँ ब्रिटिस इन्डियाको जति पनि प्रिन्सली स्टेटहरू जस्तै सोचेर उहाँले एउटा टिप्पणी गर्नुभयो कि त्यो हामी कुनै हालतमा गर्नु दिने छैनौँ, कुनै हालतमा दिने छैनौँ भनेर उहाँहरूले भन्दाखेरि चाहिँ के भने त्यो रेकर्ड भइदियो। त्यो रेकर्ड भएको कारणले गर्दा अब आजसम्म पनि गृह मन्त्रालयले त्यही चिजको आधारमा, किनभने नेचुरली 5-5 वर्षको सरकार हुन्छ, त्यसमा गृहमन्त्री कतिजना आए गए, उनीहरूले त्यो जुन चाहिँ पहिला जब यो संविधान बनिनुभन्दा अगाडि नै जुन चाहिँ एउटा टिप्पणी भएको छ दार्जिलिङको पर्टिकुलरली मागको विषयमा, त्यो कारणले गर्दा उहाँले त्यसलाई छुनै चाहँदैन, त्यसलाई नेगेटिभली नै लिएर जाइरहनु भएको छ। अब होला त्यति बेला इन्डियाले एकीकरण गर्दै थियो होइन, भूभागहरू यताउता भइरहेको थियो, त्यसै पनि यो दार्जिलिङ यस्तो सेन्सिटिभ जग्गा थियो, त्यो जग्गामा स्वाभाविकै हो सरकारलाई अब त्यो च्यालेन्जेसहरूलाई एकीकरण पनि गर्नुपर्ने होइन, च्यालेन्जेस त्यो बुझ्नुपर्छ हामीले। तर अब कुरा के भयो भनेदेखि लिएर अब यहाँ मोटामोटी हाम्रो कुरा अब यो स्वाधीन भएको अब लगभग अब 80 वर्ष लाग्नु आँट्यो अब भनौँ न है, अब अर्को आउँदो 2 वर्षमा त 80 वर्ष हुन्छ, 8 दशक हुन्छ। र अब त मोटामोटी एउटा भारतले एउटा प्रतिष्ठित एउटा देश भएर विश्वमा एउटा यसले जग्गा बनाइ पनि सकेको छ। अनि तर के भयो भने गोर्खाहरूको समस्या चाहिँ जुन चाहिँ इन्डिपेन्डेन्स एक्ट मैले अघि तपाईँलाई भने 7B अन्तर्गत जति पनि प्रिन्सली स्टेटहरू लाई ब्रिटिसको जुन चाहिँ एग्रिमेन्टहरूबाट एउटा मुक्त गरियो होइन, मुक्त गरिएको थियो, त्यसमा यो दार्जिलिङ आउँदैन। यो दार्जिलिङ चाहिँ यो ट्राइबल टेरिटरिजहरूको जुन चाहिँ एग्रिमेन्ट छ त्यो चाहिँ सेक्सन 7C मा आउँछ तपाईँको। त्यसको आधारमा चाहिँ हाम्रो रहेको कारणले गर्दाखेरि यसको अलरेडी एउटा पार्सियल एक्सक्लुडेड स्टेटस थियो एउटा, जुन चाहिँ हाम्रो पुरानो संविधान जुन चाहिँ ब्रिटिस समयको गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 अन्तर्गत जुन चाहिँ एउटा the Government of India Excluded and Partially Excluded Order 1936 छ, त्यसको आधारमा चाहिँ दार्जिलिङको पार्सियली एक्सक्लुडेड एरिया भनेर जुन चाहिँ एउटा यसलाई एउटा त्यसलाई एउटा दर्जा दिएको थियो, त्यो चाहिँ विशेष गरी त्यो भन्नुको मतलब चाहिँ ट्राइबल एरिया। अनि अर्को चाहिँ छ एक्सक्लुडेड एरिया। यसमा पनि अलिक जान चाहन्छु किनभने हामीले एउटा फिफ्थ र सिक्स सेड्युलको कुरा आउँछ, सिक्स सेड्युलको हामीले माग गरिरहेछ। त्यो चाहिँ के हो भन्दा चाहिँ ब्रिटिसको जुन चाहिँ कानुन चाहिँ ट्राइबल टेरिटरिज, अब भारतको संविधानमा त यो ट्राइबल एरिया, ट्राइबल को हो, ट्राइबल एरिया के हो भनेर कुनै पनि एउटा डेफिनेसन छैन। तर हामीले जब गभर्मेन्ट अफ इन्डिया एक्टको जुन चाहिँ सेक्सन 311 तपाईँले पढ्नुहोस्, त्यहाँनिर क्लियरली डिफाइन गरिदिएको छ ट्राइबल एरिया भनेको चाहिँ के हो भने यो चाहिँ माने भूभागहरू जो चाहिँ भारतको कुनै पनि ब्रिटिस इन्डियाको कुनै पनि ब्रिटिस इन्डियाको कुनै ब्रिटिस इन्डिया या कुनै पनि ब्रिटिस इन्डियाको स्टेटको भाग होइन भनेको छ। हेर्नुहोस् है त, tribal area are defined as the territory in the frontier, sorry, the tribal areas are defined as the तपाईँको यो के अरे are not the part of British India or any Indian state भनेर भनेको छ। हेर्नुहोस् है त, भनेको मतलब यो चाहिँ फरेन टेरिटरी भनेर भनेको छ। र गर्दाखेरि सिक्किम पनि फरेन भएको कारणले गर्दा हाम्रो पर्टिकुलरली जुन चाहिँ 28वटा पार्सियल एक्सक्लुडेड एरिया थियो अनि 8वटा जुन चाहिँ एक्सक्लुडेड एरिया थियो, एक्सक्लुडेड एरियामा जति पनि तपाईँहरूलाई याद छ आसाममा जम्मै एक्सक्लुडेड एरिया छ, त्यो जम्मै कुरो तपाईँको ट्राइबलहरू जहाँ जहाँ डल्लै 100% 100% ट्राइबल थियो त्यसलाई एक्सक्लुडेड एरियामा राख्यो। त्यसरी नै जहाँनिर नन ट्राइबल पनि छ, जस्तो अब हामी विक्रमजी नन ट्राइबल भयो, म नन ट्राइबल भएँ होइन, गर्दा त्यसरी नै अरू जति समुदायहरू छ जसले अहिले ट्राइबल स्टेटस मागिरहेछ उहाँहरू जहाँ जहाँ छ उनीहरूलाई पनि प्रोटेक्सन दिएको छ ब्रिटिस गभर्मेन्टले, जुन चाहिँ पार्सियल एक्सक्लुडेड एरिया अन्तर्गत ट्राइबल र नन ट्राइबल। त्यसले गर्दाखेरि सरी एक्सक्लुडेड एरिया थियो जहाँ जम्मै ट्राइबल थियो उहाँहरूलाई त्यहाँनिर के छ लेजिस्लेटिभ पावर, त्यहाँ काउन्सिल डिस्ट्रिक्ट अलग उनीहरूको आफ्नै कानुन चल्ने ब्रिटिस सरकारले पनि प्रावधान दिएको छ। तर यो जुन चाहिँ पार्सियल एक्सक्लुडेड एरिया जस्तो दार्जिलिङ भयो, त्यस्तै भारतमा अन्य जति पनि प्रोभिन्सेसहरू थियो त्यसमा पनि 28वटा टोटल पार्सियल एक्सक्लुडेड एरियामा त्यहाँ चाहिँ तर के भयो भने यो लेजिस्लेटिभ पावर दिएको थिएन त्यति बेला पनि, किनभने त्यहाँ ट्राइबललाई दियो भनेदेखि लिएर अभियसली नन ट्राइबल त फेरि त्यहाँनिर अलिकति उसको अधिकार वञ्चित हुन्छ भनेर गर्दाखेरि यो चाहिँ तपाईँको गभर्नरको अन्डरमा राखेको थियो, गभर्नर अनि गभर्नरबाट डाइरेक्ट माथि गभर्नर जेनरलको अन्डरमा थियो। र गर्दाखेरि चाहिँ अब आज के भयो भनेदेखि लिएर दार्जिलिङको जुन चाहिँ एउटा ट्राइबल स्टेटसको अलरेडी फिफ्थ सेड्युल, अब त्यो अब अहिले हामीले हेर्नुहोस् जुन चाहिँ ब्रिटिस कानुनको जुन चाहिँ पार्सियल एक्सक्लुडेड एरिया छ जहाँ चाहिँ ट्राइबल र नन ट्राइबल दुईटै छ, जस्तो दार्जिलिङको अहिले हामीले हेऱ्यौँ यहाँ ट्राइबल पनि छ नन ट्राइबल पनि छ। यो भारत सरकारको जुन चाहिँ संविधान छ, संविधानमा सिधै त्यो फिफ्थ सेड्युलमा ल्याएर सिधै केही चेन्ज छैन, खालि एउटै चिज चेन्ज छ, पार्सियल एक्सक्लुडेड एरियाको जुन चाहिँ तपाईँले त्यो हेर्नु भने अर्डर हेर्नु भने त्यहाँ चाहिँ के छ, his majesty the queen भनेर छ भनेदेखि लिएर अहिले फिफ्थ सेड्युलमा तपाईँको the president of India छ, त्यति मात्रै डिफ्रेन्स छ। अरू सबै राष्ट्रपतिकोमा पावर यो छ कि उसले जे पनि गर्नु सक्छ, उठाउनु सक्छ, त्यो लागू गर्नु सक्छ, या चेन्ज गर्नु सक्छ, सिक्स फिफ्थ र सिक्स सबै छ। त्यसरी नै अब जुन चाहिँ एक्सक्लुडेड एरिया जहाँ चाहिँ ट्राइबल मात्रै बस्ने छ, जहाँ चाहिँ डल्लै डिस्ट्रिक्ट काउन्सिललाई आफ्नो अधिकार दिएको छ कुनै पनि डिसिजन गर्ने, त्यो पर्टिकुलर प्रोभिन्सको कुनै पनि कानुनहरू त्यहाँ जग्गामा नलाग्ने भनेर जुन चाहिँ प्रावधान दिएको छ त्यो चाहिँ अहिले फेरि सिधै भारतको संविधानको सिक्स सेड्युलमा ल्याएर राखेको छ। गर्दाखेरि हामीले यो एकदमै बुझ्नु जरुरी छ, किनभने आज यो ट्राइबल डिमान्डले गर्दाखेरि दार्जिलिङ फेरि एउटा के भनौँ अर्को नयाँ एउटा के अरे एउटा समस्यामा पर्नु गइरहेको छ। संवैधानिक एउटा जुन चाहिँ अधिकार भएको बावजुद पनि हामी अहिले एउटा अझै अर्को एउटा के अरे समस्यामा हामी पर्ने हामीले देखेको छौँ यहाँ। र त्यही नै आज विशेष गरिकन हामी जनताहरू समक्ष यो तपाईँहरूलाई यो कुराहरूलाई लिएर आएको छौँ। अनि कुरा मात्र नलिएर आएर आज हामीले यो विषयलाई सिक्किम सरकारको गभर्नर, सिक्किमका गभर्नर भनौँ, राज्यपाललाई हामीले आज पत्राचार पनि गरेको छौँ। यो सबै सबै समस्याहरू लिएर आएर किनभनेदेखि लिएर हेर्नुहोस्, भारतमा बस्यो र जुन चाहिँ यसको एउटा ट्राइबल स्टेटस थियो फिफ्थ पार्सियल एक्सक्लुडेड एरिया, त्यो आधारमा चाहिँ के हो भने भारतको संविधान बनिनुभन्दा अगाडि जुन चाहिँ कन्स्टिट्युएन्ट कमिटीको जुन चाहिँ डिबेट भएको थियो त्यसमा के भयो भने त्यसमा एबी ठक्करले सब कमिटीले दार्जिलिङ विकास भए तापनि यसमा चाहिँ के थियो भने पार्सियली एक्सक्लुजन चाहिँ के थियो माने पार्सियल एक्सक्लुडेड एरियाको जुन चाहिँ स्टेटस चाहिँ रेकमेन्ड गरेको थियो। तर वेराज जब त्यो अल्टिमेटली यो जुन चाहिँ डिबेटले चाहिँ त्यसलाई चाहिँ के भयो, यसलाई उठाइदियो, रिभोक गरिदियो भने उहाँले होइन जरुरी छैन भनेर हटाइदिएको छ। त्यो हटाएको कारणले गर्दा चाहिँ आज के भयो, हाम्रो अब यो जुन चाहिँ प्रोटेक्टेड एरियामा सबै बाहिरबाट आएर जसले जे गर्दा पनि हुने भइरहेछ। अब वेराज हाम्रो चाहिँ के थियो भनेदेखि त्यो टाइममा चाहिँ कमसेकम हाम्रो ठिक नेतृत्वले यो चिजहरूमा त्यति बेला अब अलग्गै प्रोभिन्स नमागेर चाहिँ त्यति बेला राम्रोसँगले हामीले भारत सरकारकोमा कुराहरू राखेर होइन हाम्रो जुन चाहिँ स्टेटस छ त्यो चिजलाई राम्रो अध्ययन गरेर भयो भएदेखि चाहिँ अब सिक्किमको भूभाग भएको कारणले गर्दा हामीलाई बङ्गालमा होइन, हामीलाई नर्थ इस्टको धेरै राज्यहरूमा जस्तो सेन्ट्रली एडमिनिस्ट्रेड एरिया भनेर सिएए, त्यसको आधारमा पनि हामीले गभर्मेन्ट अफ इन्डियाले हामीलाई राख्नु सक्थ्यो, तर राखेन हामीलाई। हामीलाई के गरिदियो, 54मा एब्जर्ब गरेर हामीलाई बङ्गालमा हालिदियो, जुन चाहिँ अस्ति 18मा रिपिल पनि भयो कानुन। र त्यो हालेको कारण चाहिँ के थियो भन्दा यहाँको रिसोर्सेसहरू थियो, चियापत्ती थियो, यहाँको चियापत्ती बगान भयो, यहाँको फरेस्ट थियो। अब टुरिज्म त नेचुरली यसको त 200 साल पुरानो एउटा अलगै इतिहास छ, ब्रिटिस त्यसै यहाँ आएको होइन। र गर्दा त्यो संसाधनहरूलाई अब कलकत्ता अब त्यो टाइममा नेचुरली एउटा पावर हबै थियो, किनभने क्यापिटल त पहिला इन्डिपेन्डेन्ट अगाडि त कलकत्ता नै हो, सबै कलकत्ताले कन्ट्रोल गर्ने कुरो हो। गर्दाखेरि त्यहाँनिर नेचुरली एउटा पुँजीपति र के अरे कर्पोरेट र पोलिटिकलको त नेचुरली एउटा जुन चाहिँ एउटा कनेक्सन त हुन्छ हुन्छ, जुन चाहिँ हामीले हिजो अस्ति इलेक्ट्रल बन्डमा पनि देख्यौँ हामीले होइन, सबै देख्यौँ। सुप्रिम कोर्टले सबै उदाङ्गो गर्यो कसरी कर्पोरेट र राजनीतिक दलहरू चाहिँ एकाअर्कामा मिलेर काम गरिरहेको छ भनेर। त्यस्तै साजिसमा त्यो टाइममा पनि पसेर के भयो, दार्जिलिङको जुन चाहिँ पार्सियल एक्सक्लुडेड एरिया मतलब फिफ्थ सेड्युल जुन चाहिँ प्रोटेक्सन थियो, त्यो बाहिरबाट मान्छे आउनु नसक्ने त्यो जुन चाहिँ कवच थियो त्यो चाहिँ हटाएर, किनभने नेचुरली ब्रिटिस छोडेपछि त्यो जम्मै क्यालकाटाकै मान्छेले टी गार्डनहरू लियो, कम्पनीले लियो, उनीहरूको सुविधाको लागि हाम्रो कवच हटाएको कारणले गर्दा आज यति लामो सङ्घर्ष भइरहेछ। सङ्घर्ष मात्रै होइन, बङ्गालमा पस्दाखेरि यो भूभाग के भयो भने बङ्गालको जुन चाहिँ एउटा कलेक्ट्रेटमा हामी पस्नै सकेको छैनौँ, किनभने वेस्ट बेङ्गल एक्विजिसन अहिले जुन चाहिँ पट्टाको समस्या हुँदैछ, किन हुँदैछ? दार्जिलिङ कालिम्पोङमा आज रेजिस्ट्रेसन हुँदैन। हेर्नुहोस् त कस्तो अचम्मको कुरा, बाउबाजे पुर्खादेखि बसेको जमिन आजसम्म रेजिस्ट्रेसन गर्नु सक्दैनौँ हामीले डेभलपमेन्ट एरिया, डिआई फन्ड एरियाको। अन्त त्यो किन भएको छैन, त्यो क्वेसन कसैले गर्दैन। किन हुँदैन भने यो लिज टेरिटरी हो, यो लिज टेरिटरी हो। त्यो कारणले गर्दा यो West Bengal State Acquisition Act 1953 अन्तर्गत जुन चाहिँ जति पनि ब्रिटिस टाइमको जमिदारी सिस्टम थियो चाहिँ स्टेटको अन्डरमा ल्याउने त्यो कानुन थियो, त्यो कानुनमा दार्जिलिङ पस्नु सकेन। हिल भनेर उनीहरूले यसलाई एक्जाम गरिदिएको छ हिल। अन्त हिल भनेर त्यो राज्यले एक्जाम गरेको छ, अरू जग्गामा त्यो त कहीँ पनि छैन। हिल भन्यो तर यो हिल होइन, यो सिक्किमको भूभाग भएको कारणले गर्दा बङ्गालले लिनु सकेन। नलिएको कारणले गर्दा आज पट्टा दिनु सकेको छैन। तपाईँलाई हेर्नुहोस् त, अचम्मको कुरा, हाम्रो रेजिस्ट्रेसन खोलेको छैन। लु तपाईँले कालिम्पोङमा लु, अगर यो बङ्गालको भूभाग हो भनेदेखि रेजिस्ट्रेसन खोलेर देखाइदिनुहोस्। रेजिस्ट्रेसन हुँदैन अहिलेसम्म, लिज जति एक्सपायर भयो अब रेजिस्ट्रेसन बन्द भयो। अनि अहिले जति पनि रेजिस्ट्रेसन हुँदैछ त्यो टाइममा के भयो, अब कानुन नलगेपछि मान्छेको त आफ्नो आफ्नो जग्गा त थियो, अब सर्वे गरेर, किनभने अब जब यो एब्जर्ब एरिया गरेपछि त्यसमा संविधानको धारा 3 बाउन्ड्रिजहरूलाई जुन चाहिँ एउटा चेन्ज गर्ने होइन, डेलिमिटेसन जस्तै भनौँ, अब हामीलाई हाल्नुको लागि त डेलिमिटेसन गर्नु पऱ्यो त्यो। अनि जुन चाहिँ धारा 246 246 अन्तर्गत जति पनि एडमिनिस्ट्रेटिभ जुडिसियरी अनि जुन चाहिँ तपाईँको यो के अरे रेभेन्यू त्यो डिपार्टमेन्टहरू एक्सटेन्ड गर्नु पऱ्यो यहाँनिर। गर्दाखेरि यो एब्जर्ब एरिया एक्ट चाहिँ त्यो प्रावधान अन्तर्गत हामी परेको कारणले गर्दा यहाँ खालि केवल यो एडमिनिस्ट्रेसन मात्रै चल्ने व्यवस्था छ। तर यहाँ कुनै पनि कानुन लागू हुन्छ भने बङ्गालको संविधानमा जे, सरी के अरे बङ्गालको एसेम्ब्लीमा जे पनि, विधानसभामा जे पनि कानुन बनिन्छ त्यो पूर्ण रूपले यहाँ लागू गर्नु सक्दैन। त्यसको लागि गभर्नरको स्पेसल एउटा माने नोटिफिकेसन या पर्मिसन या त कन्सेन्ट चाहिन्छ हेर्नुहोस्। र गर्दाखेरि जुन चाहिँ टी टुरिज्म पोलिसिजहरू बनेको छ 19मा, त्यो बेसक सिलगढीमा लाउनु सक्छ, सिलगढीमा मजाले लाउनु सक्छ उहाँले, बङ्गालको सबै चिया बगान यतातिर लाउँछ, तर दार्जिलिङमा सक्दैन लाउनु। त्यही हो एक्विजिसन, किनभने बङ्गालको रेभेन्यू त्यसमा पसेको छैन हामी, किनभने यो सिक्किमको टेरिटरी हो, लिजमा मात्रै लिएको त्यो त बेच्नु सक्दैन नि तपाईँको हजुर। गर्दाखेरि यो सबै सबै कुरा चाहिँ यो जम्मै जम्मै चाहिँ यो हाम्रो जुन चाहिँ संवैधानिक अधिकार जहाँ छ त्यो नपाएको कारणले, भूभागले संवैधानिक आधारमा हामी त्यो पर्टिकुलर कुन स्टेटमा हुनुपर्ने त्यो नपाएको कारणले आज जम्मै जमिन भन्नुहोस्, जमिन मात्रै होइन, आज गोर्खाहरूले गोर्खाल्यान्ड माटो माग्यो, माटो के को लागि माग्दैछ भन्दा चिनारीको लागि माग्दैछ, चिनारी है। तर चिनारी र सिटिजनसिप, नागरिकता यो दुइटा अलग अलग कुरा हो। यसमा हामी कन्फ्युजन भइरहेको छौँ। हेर्नुहोस् है त, कसरी कन्फ्युजन भयो भन्दा चाहिँ जब यो गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ दार्जिलिङमा विशेष गरिकन इन्डिपेन्डेन्स एक्टको मैले भनिहालेँ धारा सेक्सन 7C जब भाइलेट गर्यो, भाइलेसन गरेको कारणले गर्दा यहाँको मान्छेहरू अहिले पनि विदेशी नै छ, हामी विदेशी नै छ। तपाईँहरूलाई आज म भनिदिँदैछु लु, यहाँको जति पनि एडमिनिस्ट्रेसनहरू छ उहाँहरूले खोजीनिधि गर्नुहोस्, निकाल्नुहोस् मैले भनेको कुरा यो मिथ्या हो भनेदेखि लिएर, झुटो हो भनेदेखि लिएर विदेशी नै छ। हामीलाई आधार कार्ड दिएको छ, तर सँगसँगै एउटा कुरा हामीले याद गर्नुपर्छ, फरेनर्स एक्ट 1946 अन्तर्गत त्यसको सेक्सन 3 अन्तर्गत यहाँनिर तपाईँको the Foreigners Exemption Act order यहाँ हामीलाई दिएको छ, एक्जम्सन अर्डर दिएको छ। हेर्नुहोस्, जब कि फरेनर्स जो पनि यहाँ यो भूभागमा आउँछ 7 दिन, अब अहिले सायद 15 दिनसम्म थियो, पहिला 2 दिन मात्रै थियो, 7 दिन भयो। त्यो जुन चाहिँ बस्ने बेसी बस्छ भने चाहिँ यहाँ डिएमकोबाट स्पेसल पर्मिसन लिनुपर्ने थियो फरेनर्सहरूले, जुन चाहिँ दार्जिलिङमा बस्दै गरेको मतलब मैले एउटा अर्डर पाएको छु 1959को अर्डर जुन चाहिँ छ त्यसमा कालिम्पोङको कुरा गरेको छ। हेर्नुहोस् है त, कालिम्पोङमा 5 वर्षदेखि 59मा 5 वर्षदेखि बस्दै गरेको मान्छेलाई चाहिँ यो फरेनर्स एक्टबाट चाहिँ एक्जम्सन गरेको छ भनेर भनेको छ। हेर्नुहोस् है त, अब 5 वर्ष मतलब 54मा हामीले हाल्यो, अन्त बङ्गालमा त हामी 5 वर्ष मात्रै भयो नि त। गर्दाखेरि यहाँ सिटिजनसिपको चाहिँ हाम्रो समस्या चाहिँ त्यो जुन चाहिँ होम मिनिस्ट्रीको जुन चाहिँ अर्डर छ, the foreigners exemption जुन चाहिँ अर्डर 1959 कालिम्पोङको सन्दर्भमा, दार्जिलिङको मैले पाएको छुइनँ, खोज्दैछु म। र त्यो होम मिनिस्ट्रीको अर्डरको कारणले गर्दा जुन चाहिँ हामीलाई भोटर कार्ड दिएको छ त्यसमा हाम्रो सिटिजनसिप पक्का भएको छैन। यो कुरा सरकारले सुन्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो यो कुरा। अनि त्यसले गर्दाखेरि चाहिँ आज के भयो, हामीले के भयो, चिनारी खोज्ने भयो। अब चिनारी भन्दा त गोर्खा त भारतभरि छ। वेराज एउटा कुरा हामीले राम्रो क्लियरली बुझ्नुपर्छ, चिनारीको समस्या होइन, सिटिजनसिपको समस्या केवल दार्जिलिङवासी, यो पनि तिनवटा सब डिभिजनमा त सिलगढीको होइन, सिलगढीको जो गोर्खाहरू अनि भारतभरिको गोर्खाले जति भारतको जुन चाहिँ इलेक्सन कमिसनबाट भोटर कार्ड र आधार कार्ड पाएको छ त्यो एकदम खाँटी भारतीयको हो। केवल दार्जिलिङको मात्रै यो तिनवटा सब डिभिजन दार्जिलिङ, कालिम्पोङ र खरसाङमा चाहिँ यो भारत मिनिस्ट्री अफ होमको जुन चाहिँ गृह मन्त्रालयको जुन चाहिँ नोटिफिकेसन छ, एउटा अर्डर छ, the foreigners exemption order, तपाईँले हेर्नुहोस् यो पोर्टलमा छ, खोज्नुहोस्।
आरटिआई गर्नुहोस्। त्यो जुन चाहिँ अर्डर छ एक्जाम्सन, यहाँको मान्छेलाई चाहिँ एक्जाम्सन दिएको कारणले गर्दा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ आधार कार्ड दिएको छ त्यसमा चाहिँ क्वेसन चिन्ह माने प्रश्न चिन्ह छ के हामी भारतीय नै हो भनेर। हो भनेदेखि लिएर किन एक्जाम्सन गराइयो फरेनर्स एक्ट 1946 अन्तर्गत? अब फरेनर्स हो भने फेरि भोटर कार्ड किन दियो? यहाँ हामी कन्फ्युजन हुँदैछ किन यो भूभागले गर्दाखेरि हामी समस्या, किनभने सिक्किम त पहिला फरेन कन्ट्री थियो, लिज मात्रै लिएको, बङ्गालमा राखेपछि नि हामी फरेनर्सै भएको छ। समस्या तिनवटा थुम्काको मात्रै हो, दार्जिलिङ, कालिम्पोङ, खरसाङ। भारतभरि न सिलगढीको पनि जति गोर्खाहरू जति छ उहाँले जुन चाहिँ भोटर कार्डमा छ, यो ministry of home एफेयर्सको जुन चाहिँ अर्डर छ, exemption order, foreigners exemption order जुन चाहिँ छ तपाईँको यो the foreigners act 1946 अन्तर्गत धारा 3, त्यो पनि भनिदिँदैछु, त्यो त्यहाँ छैन। त्यसले गर्दा उहाँहरू खाँटी भारतीय हो। भारतभरि गोर्खाको कसैको पनि चिनारीको समस्या छैन, सिटिजनसिपको समस्या छ यो यहाँनिर। यहाँ हाम्रो अलिकति समस्या के भने सिटिजनको नागरिकताको समस्या चाहिँ हामीले के भन्यौँ, परिचयको कुरा गऱ्यौँ। परिचय भन्दा त नेचुरल डल्लै गोर्खामा आयो, त्यो पनि एउटा सबभन्दा ठुलो समस्या छ। त्यो कारणले गर्दा अहिले देशभरि नै समस्या भइरहेछ, गोर्खाहरूले हाम्रो चिनारी छैन भनेर एउटा के भने एउटा भ्रममा बसिरहेको छ। हेर्नुहोस्, यो कुरा एकदमै क्लियर कट हुनुपर्छ, यो कुरामा डिबेट हुनु पर्यो। यो कुरामा डिबेट किन हुँदैन? यो कुरामा डिबेट हुनुपर्छ। चाहिएको मेन यो आज सिटिजनसिप हामीलाई चाहियो, क्लियरिटी चाहियो। मिनिस्ट्रीले यो क्लियरिफाई गर्नु पर्यो। हामी किन बङ्गालको त्यहाँभित्र पस्नु सकेन, यो क्लियरिफाई गर्नुपर्छ। हामी West Bengal State Acquisition Act अन्तर्गत हामी बङ्गालको कलेक्ट्रेटमा हामी किन आजसम्म पसेको छैनौँ? हाम्रो रेजिस्ट्रेसन यहाँ किन हुँदैन? यहाँ बङ्गाल सरकारले अरू जग्गा जस्तो रिक्वेसन गरेर चिया बगानमा किन पट्टा दिनु सकेको छैन? यो कुराहरूमा डिबेट हुनुपर्छ। यो त्यसमा 15.15% थियो, 30% भयो, यो होइन। यो त त्यो जुन चाहिँ पोलिसी त सिलगढीदेखि उता हो तपाईँको, यहाँ दार्जिलिङको कुरै आउँदैन यहाँनिर। राम्रोसँगले बुझौँ। अनि जुन चाहिँ दार्जिलिङ टीको कुरा गर्दैछ, सिलगढीमा पनि चिया बगानहरू छ। दार्जिलिङ टीको जिआई जुन चाहिँ छ, जुन चाहिँ एउटा जसको लागि चाहिँ दार्जिलिङ विश्व प्रसिद्ध छ, त्यो जिआई केवल कालिम्पोङ, दार्जिलिङ र खरसाङको चिया बगानको मात्रै, सिलगढीको चिया बगानको होइन। यो आज तपाईँलाई म क्लियर गरिदिन्छु। त्यसले गर्दा जुन चाहिँ टी टुरिज्म के अरे तपाईँको एन्ड एलाइड बिजनेस पोलिसी 2019 छ, त्यो सिलगढीसम्म मात्रै, यहाँ होइन, यहाँ लागु नै हुँदैन। यहाँनिर यहाँ नेताहरूले जति नै भ्रमको कुरा गरे पनि त्यो हेर्नुहोस्, कानुनलाई कसैले नकार्नु सक्दैन। तपाईँहरू पछि काल अन्तरालमा तपाईँहरूको कुरा झुट भएर जान्छ, जसरी अहिले गोर्खाल्यान्डको आन्दोलन आइरहेछ। र गर्दाखेरि हाम्रो संवैधानिक अधिकार, म अब यहाँ सिधै आउँछु, हाम्रो संवैधानिक अधिकार भारत सरकारले सिक्किममा राखिदिएको रहेछ, सिक्किममा राखिदिएको छ। जब सिक्किम 36 एमेन्डमेन्ट एक्ट अन्तर्गत आर्टिकल 371F अन्तर्गत जुन चाहिँ 22औं राज्य सिक्किम बन्यो, त्यसमा तपाईँहरूले धारा एचमा हेर्नुहोस्, तपाईँले एचमा क्लियरली लेखेको छ, जुन दिन सिक्किम भारतको युनियनमा एपोइन्ट भयो त्यो दिन सिक्किम सँगसँगै आउटसाइड टेरिटरी भनेर भनेको छ। हेर्नुहोस् है त, आउटसाइड टेरिटरीको जमिनहरू पनि भेस्ट भयो सिक्किम स्टेटमा भनेर भनेको छ। भेस्ट भयो भनेको मतलब पस्यो भनेर भनेको छ। हेर्नुहोस्, त्यहाँ पसेको कारणले गर्दा यहाँ गोर्खाल्यान्ड नपाएको, त्यति मात्रै कुरा चाहिँ। अब किनभने गोर्खाल्यान्ड त भन्ने कुरा अब यहाँ हाम्रो गोर्खाल्यान्ड गोर्खा भन्ने गाउँ पनि छैन, गोर्खा भन्ने जात पनि छैन हाम्रोमा। गोर्खा एउटा अलग्गै पहिला पृथ्वीराज राजनारायण शाहले गोर्खा जिल्लाबाट जुन चाहिँ फौज एकीकरण गरेको थियो, ब्रिटिसले यसो हेऱ्यो, सुगौली सन्धिपछि यसो हेऱ्यो, भयङ्कर लडाकु रहेछ यिनीहरूलाई। ब्रिटिसले जुन इलिगली जति पनि देशहरू जित्दै थियो, इन्टरनेसनल कानुन त त्यहाँ पनि थियो नि त, त्यो कि इन्टरनेसनल कानुनलाई इभेट गर्नुको लागि के भयो, गोर्खा फौज बनायो ब्रिटिसले। हेर्नुहोस् है त, अब नेपाली फौज भन्यो भने त फेरि डाइरेक्ट इन्टरनेसनल कानुन नेपालमा आउँछ, अन्त गोर्खा फौज बनाइदियो, त्यही नै चलिरहेको छ अहिले। अनि गोर्खा जो जो आर्मीमा हुनुहुन्छ उहाँहरू गोर्खा हुनुहुन्छ, गोर्खा रेजिमेन्टमा उहाँले समय दिनुभएको छ, उहाँहरूको एउटा आफ्नै छुट्टै पहिचान छ, त्यसमा हामीले दुई मत छैनौँ हामी। तर सिभिल र आर्मीको भिन्न भिन्नै एउटा हिसाब छ, कानुन पनि भिन्न भिन्नै छ। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्। अब तपाईँ आर्मीको कानुन चाहिँ सिभिलियन भएर आफूले थोप्नु सक्नुहुन्न, चाहेर पनि सक्नु। हामीले क्लियर कट बुझ्नु पऱ्यो, परिचय गोर्खाको होइन, सिटिजनसिप त्यो पनि केवल कालिम्पोङ, दार्जिलिङ, खरसाङको मात्रै, त्यो अर्डरले गर्दा मिनिस्ट्री अफ होमको। र यो कुरोहरू चाहिँ आज जनताले बुझ्नु जरुरी छ, अनि नेताहरूले झन् बुझ्नु जरुरी छ। एकदमै तपाईँले यो अध्ययन गर्नुपर्छ। आज जति यो हाम्रो विगत 70-80 वर्ष हाम्रो वेस्ट भयो, नेताहरूले राम्रोसँगले जुन चाहिँ एउटा हाम्रो अधिकारहरूको एउटा अध्ययन नगरेर जे पाए त्यही आयो, भावनामा आयो, इतिहासमा आयो, हुँदैन। देश अहिले संविधानले चल्छ भने संवैधानिक इतिहासले के भन्छ त्यसको आधारमा हामी चल्नुपर्ने हुन्छ, अनि मात्रै हामीले न्याय पाउँछौँ।
संविधानदेखि बाहिर गएर हामीले सोध्यौँ भने न्याय त होइन, हामीले अन्याय मात्रै पाउँछौँ। हेर्नुहोस् त कति दुर्भाग्यपूर्ण कुरा, जब यहाँ हाम्रो संविधानले अधिकार दिइसकेको छ तर हामीले विपरीत मागहरू गरेर यहाँ गोली चलायो। हेर्नुहोस् है त, गोली चल्यो नि, कतिजना हजारौँ मान्छेले ज्यान गुमाए, हजारौँ मान्छेको घरबारहरू होइन, फ्यामिलिजहरू डिस्प्लेस भयो, भागेर कति बाहिर बस्नु पर्यो, किनभने इलिगल थियो हाम्रो मागहरू। र आज हामीले यो गोर्खा सेवा सेनाले जुन चाहिँ तपाईँलाई मैले अहिले पनि रिपिट गरिदिन्छु, तपाईँले सिक्किमवासीले विशेष गरिकन जति पनि लिडर्सहरू हुनुहुन्छ कृपया तपाईँले पढिदिनुहोस् राम्रोसँगले। आर्टिकल 371F को तपाईँले एच जुन चाहिँ छ क्लज, त्यहाँ हेर्नुहोस् आउटसाइड टेरिटरी भनेर क्लियरली लेखेको छ। अनि त्यहाँ त्यसमा केमा भनेको पनि छ, धारा केमा 371F को जबसम्म जुन चाहिँ यथावत चलिरहेको व्यवस्था छ, जस्तो यहाँनिर बङ्गालको जुन चाहिँ एडमिनिस्ट्रेसन चल्दैछ त्यो त्यतिकै चलिबस्छ, एडमिनिस्ट्रेटिभ जुडिसियरी जम्मै चलिरहन्छ, त्यतिकै चलिरहन्छ जबसम्म यो एमेन्ड र रिपिल हुँदैन भनेर। अनि तपाईँले सिधै आएर फेरि अर्को हेर्नुहोस्, तपाईँले धारा एलमा हेर्नुहोस्, धारा एलमा के भनेको छ भनेदेखि लिएर जुन चाहिँ यो पर्पोज अफ के भनेको चाहिँ जुन चाहिँ व्यवस्था चलिरहेछ त्यसलाई त एमेन्ड गर्नु पऱ्यो नि त सिक्किममा हाल्नुको लागि। र त्यो चाहिँ धारा जुन चाहिँ 371F को एल जुन चाहिँ क्लज छ, त्यो क्लजमा के भनेको छ भने प्रेसिडेन्टले, अरू होइन हेर्नुहोस्, प्रेसिडेन्टले 2 सालभित्रमा यो आउटसाइड टेरिटरीहरू एमेन्ड रिपिल गरेर हाल्ने भनेर भनेको छ। आउटसाइड टेरिटरी मतलब दार्जिलिङ, अरू त कुनै छैन। हेर्नुहोस् है त, गर्दाखेरि 2 सालभित्र मतलब 77मा हामी सिक्किम पस्नु पर्ने थियो रहेछ। तर अभाग्यवश यहाँ के गरौँ, हाम्रो यहाँ नेतृत्वहरूको सायद कमी भनौँ होइन, किनभने नेचुरली हामी धेरै पछुटेको थियौँ अन्य जातिहरूभन्दा। त्यसै कारण ब्रिटिसले हामीलाई जुन चाहिँ पार्सियली एक्सक्लुडेड एरिया त्यसै राखेको होइन, दार्जिलिङ ट्र्याक्स भनेर त्यसै राखेको होइन। यहाँको मान्छे त्यति माने बाहिरको जो मेनल्यान्डको जस्तो एडभान्स मान्छेहरू छैन भनेर राखेको थियो र त्यसकै शिकार हामी भयो। र हामीलाई के गर्यो, हिल एरिया डेभलपमेन्ट काउन्सिल 1976मा थमाइदियो यहाँनिर हेर्नुहोस् है बङ्गाल सरकारले, जबकि 77मा हामी संविधान अनुसारले पस्नुपर्ने रहेछ दार्जिलिङ, तर बङ्गालले के गर्यो यहाँ त्यो थमाइदिएको। आज त्यो त्यहाँदेखि 86मा पनि त्यही हाम्रो माटोकै आन्दोलन भयो, किनभने भारत सरकारले के भयो, यो होमको जुन चाहिँ Government of India sorry Foreigners Act 1946 अन्तर्गत जुन चाहिँ एक्जम्सन छ, एक्जम्सन अर्डर छ, the foreigners exemption order 1959 कालिम्पोङको रहेछ, दार्जिलिङको मैले पाएको छुइनँ। त्यो जुन चाहिँ दार्जिलिङ कालिम्पोङ खरसाङको, किनभने डिस्ट्रिक्ट त हामी यहाँ माथि अलग्गै छौँ, सब डिभिजन सिलगढीमा पर्दैन हाम्रो। यो तिनवटा भूभाग चाहिँ सिक्किमको लिज टेरिटरी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नागरिकताको समस्याले गर्दा त्यहाँदेखि त्यो चाहिँ हामीले के भयो, नागरिकतालाई चाहिँ चिनारीमा बनाइदियो। चिनारी गर्दा के भयो, गोर्खाहरू भारतभरि छ, अन्त भारतभरिको गोर्खाको चिनारीको कुरा हुँदाखेरि चाहिँ आज यो समस्या आइरहेको छ। जबकि यी सिलगढीको पनि आधार कार्ड भोटर कार्ड जुन चाहिँ छ भारत सरकारले त्यो खाट्टी छ, त्यो उहाँहरूको, उहाँ भारतीय हुनुहुन्छ। तर हाम्रो यहाँ चाहिँ जुन चाहिँ त्यो एक्जम्सन अर्डर छ गृह मन्त्रालयको, त्यो कारणले गर्दा हाम्रो नागरिकतामा चाहिँ प्रश्न चिन्ह छ। त्यो आज हामीले भारत सरकारलाई प्रश्न गर्नुपर्छ। र आज अर्को कुरा तपाईँलाई भनिदिउँ, 2 सालभित्रमा राष्ट्रपतिले हामीलाई हाल्नुपर्ने 77मा पस्नुपर्ने थियो दार्जिलिङको भूभाग, तर पसेन। 86मा आन्दोलन भयो, 7मा आन्दोलन भयो। र यो चाहिँ कारण किनभने षड्यन्त्रमा छौँ हामी। अनि अहिले जुन चाहिँ तपाईँलाई अझै अर्को कुरा भनिदिन्छु, जुन चाहिँ ट्राइबलको कुरा हुन त अब यो एकदमै अहिले जल्दो बल्दो कुरो हो, तर सत्य भन्ने कुरा राख्नुपर्छ, किनभने यहाँ कसैलाई मन दुख्छ, कसैलाई ठेस लाग्छ भन्ने कुरा आएन, किनभने यहाँ अधिकारको कुरा छ। हेर्नुहोस्, अलरेडी लगभग 8 दशक यहाँ दार्जिलिङवासी भोगिरहेको छ र त्यो भोगाई चाहिँ अब हामीले बन्द गर्नुपर्छ। हामी सठिक डाइरेक्सनमा हिँड्नु पर्यो। जसले बुझेको छैन उहाँलाई बुझाउनु पर्यो, आफै त बुझ्नै पर्यो, अरूलाई पनि बुझाउनु परेको छ। र एउटा कुरा तपाईँलाई म भनिदिन्छु, बीके रोय बर्मन कमिसन जुन चाहिँ छ त्यो सिक्किम स्टेटमा बसेको कमिसन हो, जसको आधारमा तामाङ र लिम्बू समुदायले 2002मा नै 2-3मा नै उहाँहरूले यो ट्राइबल स्टेटस पाएको, सेड्युल ट्राइब स्टेटस पाएको छ तामाङ र लिम्बू समुदायले। अनि सँगसँगै दार्जिलिङले पनि पायो, मतलब बङ्गालले पनि पायो। हेर्नुहोस् है त। अनि त्यो तपाईँले हेर्नुहोस् त्यहाँनिर त्यसमा के भनेको छ भने गोर्खा समुदायहरू अलिकति बेसी भएको जग्गा भनेको छ क्या, अलिकति त्यो जग्गाहरूमा दिएको छ। तर तपाईँले पपुलेसन वाइज तपाईँले यसलाई राम्रो एनालाइसिस गर्नुभयो भने गोर्खाहरू यहाँ दार्जिलिङमा के छ, सिक्किममा के छ, आसाममा बेसी छन्, देहरादुनमा बेसी छन्, त्यहाँकोले किन पाएन त्यसो भए? कसरी दार्जिलिङ यहाँ बङ्गालकोले मात्रै पायो? बङ्गाल होइन, केवल दार्जिलिङले मात्रै पाउँछ। हेर्नुहोस् है त। गर्दाखेरि चाहिँ अब यहाँनिर कुरा के आएको छ भनेदेखि लिएर अब सिक्किम सरकारमा अहिले जब कि उहाँहरूको एसेम्ब्ली छ, होइन? किनभने आज सबै इम्पोर्टेन्ट त आज हाम्रो दार्जिलिङवासीले फिल गरेको, मिस गरेको चाहिँ लेजिस्लेटिभ पावर हो नि त। र उहाँहरूको त एसेम्ब्ली छ, आफ्नो विधानसभा छ। त विधानसभा हुँदा हुँदै आज सबजना ट्राइबल सिक्किममा किन हुनु चाहँदैछन्? त्यो क्वेसन आजसम्म कसैले पनि सरकारलाई गरेको छैन। हाम्रो मान्छेहरू कुदेको कुदेको छ पछि, सबजना ट्राइबल हुनुपर्छ भनेर। किन ट्राइबल हुनुपर्छ एउटा कुरा बुझौँ, होइन? जबकि भारतको संविधानले सबै सबै जातिलाई एउटा रिजर्भेसनको क्याटेगोरीमा अब हालिसकेको छ। किनभने धेरै विरोध भयो, एससी एसटीलाई मात्रै दिन्छ भनेर अहिले जेनरललाई पनि 10%को रिजर्भेसन भारत सरकारले दिइसकेको छ। अब इम्प्लिमेन्ट गर्नु नगर्नु यो त राज्य सरकारको पनि कुरा छ यसमा, होइन? र गर्दाखेरि चाहिँ अब के छ भनेदेखि लिएर अब सबैजना ट्राइबल भयो भने त हिसाबले त 8.2% मात्रै छ, जबकि यो एससी एसटी ओबिसी अनि ट्राइबल अनि जेनरल मिलायो भने 60% रिजर्भेसन हुन्छ। र सिक्किम सबैजना ट्राइबल भएर चाहिँ 8.2%मा किन जानु चाहनु हुँदैछ? त्यो क्लियरिफाई तपाईँले दार्जिलिङवासीलाई गरिदिनु पर्यो। हेर्नुहोस्, किनभने त्यहाँ तपाईँले ट्राइबल हुँदा हामी यहाँ ट्राइबल हुन्छौँ, हाम्रो कन्ट्रोलमा छैन त्यो। हाम्रो कन्ट्रोलमा भएदेखि त हामी आफ्नो हिसाबले आफ्नो मागहरू राख्थ्यौँ होला। यति बेलासम्म लगभग 8 दशकमा हामीले आफ्नो, तपाईँहरू त 50 वर्षको हुनुहुँदैछ, हामी त भारतमा बसेको त अब 78 79 अब 80 वर्ष पुग्नु आँट्यो, हामीले हाम्रो आजसम्म माग पाएको छैन। यो कुरा बुझिदिनुहोस् कृपया गरिकन। यहाँको मान्छे सबै अब बगानमा बेसी बस्छ यहाँको पपुलेसन, उहाँले बुझ्नुहुन्न यो कुराहरू। बुझ्नेले आफ्नो आफ्नो हिसाबले बुझिरहेको होला। र सिक्किमले कुनै पनि निर्णय लिन्छ भने त्यसले दार्जिलिङको यहाँको बासिन्दालाई एफेक्ट गर्छ। तपाईँले ट्राइबल माग्नु हुँदैछ, तपाईँलाई किन ट्राइबल चाहियो त्यो हामीलाई सरोकार।